नमस्कार सबैजनालाई, म आशुतोष रिमाल, समृद्धि स्कुलको डिरेक्टर प्रिन्सिपलको रूपमा कार्यरत गरिरहेको छु। अब हेर्नुहोस्, एडुकेसनल फिलोसफीको हामीले कुरा गर्नुपर्दाखेरि सबैभन्दा पहिला हामीले हाम्रो भिजन र हाम्रो मिसन स्टेटमेन्टको कुरा गर्न जरुरी छ। हाम्रो मिसन स्टेटमेन्ट भनेको नै हामीहरूले लाइफ लङ लर्नर्सहरूलाई रेडी गर्नु छ, जसमा बच्चाहरूमा भ्याल्यु पनि होस् र उनीहरू एउटा गुड ह्युमन बिङको रूपमा पनि डेभलप हुन सकुन्। त्यो मिसनलाई अचिभ गर्नको लागि हामीले हाम्रो भिजन स्टेटमेन्टलाई डिजाइन गरेका छौँ। हाम्रो भिजन स्टेटमेन्ट भनेको एउटा डाइनामिक र इन्सपायरिङ एडुकेसनल अर्गनाइजेसन बन्नु हो, जसले एउटा इक्जाम्पल सेट गर्न सकोस् लर्निङ कम्युनिटीको लागि। अब यसैको अनुसार हाम्रो एडुकेसनल फिलोसफी पनि डेभलप भएको छ। मिसनलाई अचिभ गर्नको लागि हामी भिजन बनाएका छौँ र भिजनको लागि हामीले एडुकेसनल फिलोसफीलाई डेभलप गरेको छौँ। एडुकेसनल फिलोसफी के हो भनेदेखि every child is different, so teaching pedagogy for every child should also be different because one size can not fit all. अब एकाडेमिक एक्सिलेन्सलाई अचिभ गर्नको लागि हामीले के गरी एकाडेमिक एक्सिलेन्ससँगको कुराहरू गर्छौँ भनेदेखि हामीले बेसिकली तिनवटा कुरालाई फोकस गरेका छौँ। एउटा, हामीसँग स्ट्रङ टिचर्सहरू हुनुहुन्छ, एफिसियन्ट टिचर्सहरू, हाम्रो मोडर्न इन्फ्रास्ट्रक्चर छ र त्यो सँगसँगै हाम्रो स्ट्रङ लिडरसिप छ। यो तिनवटा कुरालाई समृद्धिले स्टार्टिङदेखि नै फोकस गरेर आइराखेको हो। अब यो एडुकेसनल एक्सिलेन्सलाई अचिभ गर्नको लागि हामीले तिनवटा ग्रुपमा समृद्धि स्कुललाई डिभाइड गरेका छौँ। प्री प्राइमरीको विङ, प्राइमरीको विङ र सेकेन्ड्रीको विङ। प्री प्राइमरीको अप्रोच के छ भनेदेखि activity based learning, hands on experience, phonics, यसलाई बढी फोकस हामीले गरिराखेका छौँ। त्यस्तै गरेर हाम्रो ग्रेड 1, ग्रेड 2 र ग्रेड 3मा हामीले भन्छौँ भनेदेखि हाम्रो सबै त्यसमा ग्रेड टिचिङ हुन्छ, जसमा टिचर्सहरूले एउटा टिचर लिड टिचरको रूपमा हुनुहुन्छ, एउटा असिस्टेन्ट टिचरको रूपमा बस्नु भएको हुन्छ, लिड टिचरले गाइड गर्नुहुन्छ र असिस्टेन्ट टिचरले लिड टिचरलाई सपोर्ट गर्नुहुन्छ, विक स्टुडेन्ट्सहरूलाई उहाँहरूले सपोर्ट गरेर अगाडि बढाउनुहुन्छ। त्यो सँगसँगै कम्प्युटरको लागि हुनसक्छ या नेपालीको लागि अरू टिचर्सले फेरि त्यसमा पनि हेल्प गरिराख्नु भएको हुन्छ। अब त्यसमा ग्रेड 1, ग्रेड 2 र ग्रेड 3 को कुरा हामीले गर्दाखेरि ग्रेड टिचिङ जुन थिमेटिक अप्रोचमा हाम्रो पढाइ भइराखेको छ, बच्चाहरूलाई हामीहरूले थिम्सहरू प्रोभाइड गरेका हुन्छौँ, जुन थिम्समा एक्टिभिटी बेस्ड लर्निङको कुराहरू यही थिमसँग नै इन्टिग्रेट भएर आइराखेको हुन्छ। ग्रेड 4 भन्दा माथि हामीले केही गरी कुरा गर्छौँ भनेदेखि त्यो बेलामा सब्जेक्ट वाइज टिचिङ हुन्छ, तर त्यसमा पनि हाम्रो म्याक्सिमम प्रोजेक्ट्सहरू, म्याक्सिमम प्रेजेन्टेसन्सहरू, रोल प्लेजहरू हामीले यसरी फोकस गरिराखेको हुन्छौँ। अब यो मैले तपाईँहरूलाई केही एडुकेसनल एक्सिलेन्ससँग रिलेटेड कुरामा केही कुराहरू मैले तपाईँलाई भनेँ। अब यो सँगसँगै हामीहरूले हाम्रो ग्रुप वर्क भयो, प्रोजेक्ट वर्क भयो, प्रेजेन्टेसन्स भयो, रोल प्लेजहरू भयो, यो सबै कुराहरू रियल लाइफ स्किल्सहरू डेभलप गर्नको लागि या रियल लाइफ च्यालेन्जेसहरू फेस गर्नको लागि हामीले बच्चाहरूलाई प्रोभाइड गरिराखेका छौँ। हामीहरूले त्यस्तै क्विजेसहरू हुनसक्छ, स्पेलिङ बिजहरू हुनसक्छ, एमसिक्युजहरू हुनसक्छ, यो पनि प्रब्लम सल्भिङ स्किल्स डेभलपमेन्टको लागि हामीले प्रोभाइड गरिराखेका छौँ। अब डिजिटल लिट्रेसीको कुरा गर्नु पर्दाखेरि हामीले कम्प्युटर क्लासेस ग्रेड 1बाट नै स्टार्ट गरेको छौँ। त्यो पनि इन्टरनेसनल करिकुलम बेस्ड डिजी स्कुलको हामीले युज गर्छौँ, जसमा उनीहरूको इन्टरनेसनल सर्टिफिकेसन पनि हुन्छ। र अर्को बच्चाहरूको साइन्टिफिक र बच्चाहरूको टेक्नोलोजिकल डेभलपमेन्टलाई इन्हान्स गर्नको लागि हामीले रोबोटिक्स एसोसिएसन अफ नेपाल ऱ्यानसँग हामीहरूको इन्टिग्रेसन छ, जसबाट बच्चाहरूले सानै उमेरबाट नै रोबोटिक्सको नलेज पनि गेन गरिराखेका हुन्छन्। यसमा हामीले कुरा गर्नुपर्दाखेरि हाम्रो बच्चाहरूलाई हामीले ट्र्याकिङ गर्ने एक्जामिनेसन एउटा मेकानिजम पक्कै पनि हो, तर एक्जामिनेसनले केवल एउटा सर्टेन टाइम फ्रेममा बच्चाको डेभलपमेन्ट कति भएको छ भन्ने कुरा मात्र बताउन सक्छ। तर हामीहरूले बच्चाहरूको मोनिटरिङ र बच्चाहरूको इभ्यालुएसन डेली बेसिसमा नै गर्न जरुरी छ। On the basis of their class works, on the basis of their homework, project work, presentations, classroom behavior, discipline, यो थुप्रै विधाहरूमा हामीले बच्चाहरूको रेगुलर रूपमा कसरी बच्चाहरूको डेभलपमेन्ट भइराखेको छ भन्ने कुरालाई अन्डरस्ट्यान्ड गर्न एकदम जरुरी हुन्छ।
त्यो सँगसँगै हामीहरूले हामीहरूको जुन चाहिँ इसिए र सिसिएका प्रोग्राम्सहरू छन्, जस्तै हाम्रो इसिएभित्र हामीले swimming, karate, dance, art, basketball, futsal, yoga, a lot of ECA प्रोग्राम्सहरू हामी प्रोभाइड गरिराखेका छौँ। यो सबैको पनि हामीले बच्चाहरूको कतिको प्रोग्रेस भइराखेको छ भन्ने कुराको मेजरमेन्ट गर्छौँ र यो सबै कुरालाई हामीहरूले एउटा लर्निङ कर्भमा डिफाइन गर्न सक्छौँ, so that everyone can understand कि के कुरा बच्चाहरूले लर्न गरिराखेका छन् र के के कुरामा उनीहरूको डेभलपमेन्ट गर्न जरुरी हुन्छ। अहिलेको टाइम पिरियडमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको टिचर ट्रेनिङ पनि हो, किनभनेदेखि वर्ल्ड एकदम डाइनामिक छ, जति बेला पनि परिवर्तन भइराखेको हामी देख्न सक्छौँ। त्यसै कारणले हाम्रा टिचर्सहरूमा पनि अहिलेको करेन्ट करिकुलम, अहिलेको करेन्ट डाइनामिजम अन्डरस्ट्यान्ड गर्न सक्ने क्यापेसिटी हुनुपर्छ। त्यसको लागि हामीले इनहाउस ट्रेनिङ पनि प्रोभाइड गर्छौँ र एक्सटर्नल ट्रेनिङ पनि प्रोभाइड गरिराखेका हुन्छौँ। इनहाउस ट्रेनिङमा बेसिकल्ली क्लासरुम म्यानेजमेन्टसँग रिलेटेड कुराहरू, स्टुडेन्ट्स कन्ट्रोलसँग रिलेटेड कुराहरू र करिकुलम इन्टिग्रेसनका कुराहरू हामीले टिचर्सहरूलाई त्यसको बारेमा सिप दिन्छौँ। भनेदेखि प्री प्राइमरीका टिचर्सहरू, ग्रेड 1देखि ग्रेड 3सम्मका टिचर्सहरूलाई फोनिक्सको पनि हामीले ट्रेनिङ प्रोभाइड गरिराखेका हुन्छौँ। एक्सटर्नल मान्छे आएर त्यो ट्रेनिङ प्रोभाइड गर्नुहुन्छ। त्यो सँगसँगै रेगुलर एकाडेमिक डिस्कसन्सहरू पनि हामीहरूको हुन्छ, जसबाट पनि टिचर्सहरूलाई केही ट्रेनिङहरू अचिभ भइराखेको हुनसक्छ। होलिस्टिक डेभलपमेन्टको हामीले कुरा गर्नुपर्दाखेरि बच्चाहरूको हामीहरूले बेसिकली पाँचवटा डिफ्रेन्ट कुराहरूमा डेभलपमेन्टको बारेमा कुरा गर्छौँ। Social development, emotional development, physical development, mental development र इन्टेलेक्चुअल डेभलपमेन्ट। यो पाँचैवटा कुरा एकदम जरुरी छ। अब अर्को बच्चाहरूको इङ्गेजमेन्ट र क्युरोसिटीलाई डेभलप गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको बच्चाको मनबाट फियर हटाउनु हो। किनभनेदेखि यदि बच्चामा फियर छ, कुनै पनि कुराको फियर बसेको छ भनेदेखि बच्चा कहिले पनि आफ्नो कुरा टिचरको सामु या म्यानेजमेन्टको सामु या प्यारेन्ट्सकै सामु पनि राख्न सकिराखेको हुँदैन। त्यसै कारणले हामीहरूले जहिले पनि हाम्रो टिचर्सलाई यस्तो तरिकाले ट्रेनिङ दिएका हुन्छौँ या यस्तो तरिकाले ट्रेन गरेका छौँ कि बच्चाहरूको क्युरोसिटीलाई उनीहरूले डेभलप गर्न सकोस्। बच्चाहरूलाई इन्करेज गरिन्छ क्वेसन्सहरू सोध्नको लागि र डिस्कसन्सहरूमा पार्टिसिपेट गर्नको लागि, ओपिनियन्सहरू सेयर गर्नको लागि, सो that उनीहरूको मनबाट फियरलाई हटाउन सकियोस्। त्यो सँगसँगै स्टुडेन्ट्सहरूलाई एन्करेज गरिन्छ क्लब्सहरूमा, इभेन्ट्सहरूमा, स्पोर्ट्स एक्टिभिटिजहरूमा, कल्चरल प्रोग्राम्सहरूमा, स्कुल प्रोजेक्ट्सहरूमा, सो that बच्चाहरूको लिडरसिप स्किलमा डेभलपमेन्ट होस्। And besides that, we have also Leader in Me course, जुन चाहिँ Seven Habits of Highly Effective People by Franklin Covey, योबाट इन्सपायर्ड भएको छ र योबाट हामीले बच्चाहरूलाई सानै उमेरबाट कसरी एउटा लिडरको रूपमा उनीहरूले काम गर्न सक्छन् भन्ने कुरालाई पनि सिकाइराखेका हुन्छौँ। Morality and social values, they are declining in a very rapid pace in the youths today. We can always assure this thing that morality and social values are declining among the youths. They don't show respect to their family members, they don't show respect to their elders. र यो कुरा प्यारेन्टहरूले एकदमै कम्प्लेन पनि गरिराख्नु भएको हुन्छ कि बच्चाहरू एकदम हामीलाई रेस्पेक्ट गरिराखेको हुँदैन, बाहिरको सोसल ग्यादरिङ्समा, बाहिरको सोसल फङ्सन्समा इन्जोय नै गर्दैन, एक्लै बस्न खोज्छ। The biggest reason is technology. अहिले सानो बच्चाहरूलाई नै प्यारेन्ट्सहरूले के गरिदिनु भएको छ, मोबाइल फोन्स, ट्याब्लेट्स, ल्यापटप्सहरू प्रोभाइड गरिदिनु भएको छ। बच्चा सानैदेखि एक्लै मोबाइल फोन चलाएर बसिराखेको छ। हामीले भन्छौँ भनेदेखि मोबाइल फोन्समा उसको फ्रेन्ड्स एकदमै धेरै हामी भेट्टाउँछौँ, तर रियालिटीमा ऊ मान्छेसँग कुरा गर्न नै, इन्टरेक्सन गर्नै सकिराखेको हुँदैन। अब समृद्धिको केसमा हामीले के गरिराखेका हुन्छौँ भनेदेखि सानै उमेरदेखि नै बच्चाहरूलाई, सानो बच्चाहरूको केसमा मैले कुरा गर्नुपर्दा मोबाइल फोन युज गर्न हुँदैन भनेर हामी सिकाउँछौँ। अलिकति ठुलो भइसकेपछि बच्चाहरू, ग्रेड 3 पछाडिका बच्चाहरूलाई हामीहरूले डिजिटल लिटरेसी प्रोभाइड गर्छौँ र त्यो सँगसँगै हामीले स्क्रिन टाइम पनि प्रोभाइड गर्छौँ। यतिसम्म स्क्रिन टाइम is okay, यो किसिमको सिस्टम पनि हामीले लिएर आएका हुन्छौँ। र हाम्रो टिचर्सहरूलाई पनि हामीले के कुरामा इन्स्ट्रक्सन दिएका छौँ भनेदेखि they should teach students about the importance of family, about the importance of society from a very small age. Students even learn about empathy, honesty, and social responsibility through mentorship, school assemblies, classroom discussions, group work and different community related activities. These are the different things that we are providing to enhance the morality and social values among our students. Extracurricular activity is always very important for the overall development of an student because it will boost the physical skills as well as the mental skills of the students. For example, मैले योगा प्रोभाइड गरिरहेको छु मेरो बच्चाहरूलाई, उनीहरूको मेन्टल डेभलपमेन्ट गराइराखेको छ योगाले, इभन फिजिकल डेभलपमेन्ट गराइराखेको छ। स्विमिङको कुरा गरौँ या फुटसलको कुरा गरौँ, बास्केटबलको, टेबल टेनिसको, जति पनि किसिमका इसिए सिसिए एक्टिभिटिजहरू हामीले प्रोभाइड गरिराखेका छौँ, तिनीहरूको आफ्नै इम्पोर्टेन्स, हरेकको आफ्नै आफ्नै इम्पोर्टेन्स रहिराखेको हुन्छ। अब यो एक्टिभिटिजहरू नै हामी यस्तो तरिकाले डिजाइन गरिराखेका हुन्छौँ कि बच्चाहरूको फिजिकल हेल्थ पनि डेभलप होस्, बच्चाहरूको मेन्टल हेल्थ पनि डेभलप होस् र त्यो सँगसँगै बच्चाहरूको होलिस्टिक डेभलपमेन्ट पनि हुँदै जाओस्। यो कुराको लागि चाहिँ कस्तो छ भनेदेखि सबैभन्दा पहिला हामीले we need to understand about the strengths and the weaknesses of every child. किन अब बच्चा हामीसँग छ, त्यो बच्चामा के कुरामा स्ट्रेन्थ छ, के कुरामा विकनेस छ। कोही बच्चा एकाडेमिक्समा स्ट्रङ हुन्छ, कोही बच्चा एकाडेमिकको पनि कुनै एउटा रिलेटेड सब्जेक्टमा, फर इक्जाम्पल म्याथमेटिक्समा या साइन्समा एकदमै स्ट्रङ भइराखेको हुन्छ, कोही बच्चा इसिएस सिसिएमा एकदमै धेरै स्ट्रङ भइराखेको हुन्छ। त्यसको लागि सबैभन्दा पहिला टिचर्सहरूले बच्चालाई अब्जर्भ गर्नुहुन्छ, कुन बच्चा के कुरामा स्ट्रङ छ, के कुरामा विक छ। Teachers need to understand about the child at first. त्यो अन्डरस्ट्यान्डिङ भइसकेपछि प्रत्येक चाइल्डको डिस्कसन हुन्छ आफूभन्दा सिनियर्स, टिचरभन्दा सिनियर भनेपछि इन्चार्जेसहरूमा इन्चार्ज र कोअर्डिनेटर्सहरू बसेर बच्चाहरूलाई ग्रुपिङ गर्नुहुन्छ। यो बच्चा यो कुरामा स्ट्रङ छ, यो ग्रुप यो कुरामा स्ट्रङ छ र हाम्रो टिचिङ पेडागोजी अब डिफ्रेन्ट हुन्छ प्रत्येक ग्रुपको लागि। अघि मैले अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ कि हामी समृद्धिमा फोकस गर्ने भनेको नै के हो भने इन्डिभिजुअल चाइल्डलाई डेभलप गर्नको लागि हाम्रो टिचिङ पेडागोजी डिफ्रेन्ट हुन्छ। त्यसै कारणले गरेर अब त्यसलाई हामी यसमा जोड्न सक्छौँ। बच्चाहरूको ग्रुपिङ भइसकेपछि प्रत्येक ग्रुपलाई कुन तरिकाले टिच गर्नुपर्छ, कुन तरिकाले बच्चाले लर्न गर्छ, त्यसको पेडागोजीलाई अब हामी डिजाइन गर्छौँ र हामीहरूले त्यो अनुसार नै बच्चाहरूको डेभलपमेन्ट गराइराखेका हुन्छौँ। त्यो सँगसँगै प्रत्येक इन्डिभिजुअलको एउटा पोर्टफोलियो डेभलप हुन्छ। जस्तै एउटा बच्चा ग्रेड 1मा छ भने बच्चाको एउटा पोर्टफोलियो डेभलप भयो, जसमा बच्चाले गरेका वर्ष दिनभरि गरेका सबै एक्टिभिटिजहरू त्यही पोर्टफोलियोभित्र हुन्छ। बच्चाको इसिए सिसिएमा भएको डेभलपमेन्ट एभ्रिथिङ त्यही पोर्टफोलियोभित्र नै हुन्छ र यो पोर्टफोलियो हामीहरूले प्यारेन्ट्सलाई पनि प्रोभाइड गर्छौँ र नेक्स्ट इयरको टिचर्सहरूलाई पनि प्रोभाइड गर्छौँ, so that they can understand what type of children they are getting. समृद्धि स्कुललाई प्यारेन्ट्सहरूले विश्वास गर्नुपर्ने थुप्रै आधारहरू छन्। एउटा फर्स्टमा समृद्धि स्कुल भनेको एकाडेमिसियन्सहरूले खोलेको स्कुल हो। हामी सबै एकाडेमिक फिल्डकै मान्छेहरू मिलेर समृद्धि स्कुललाई हामीले इस्टाब्लिस गरेको हो। हामीले त्यो एकाडेमिसियन्स भएको कारणले गर्दा एकाडेमिक इस्युज, एकाडेमिक प्रब्लम्सहरूको बारेमा हामीले सजिलोसँग अन्डरस्ट्यान्ड गर्न सक्छौँ। अब हामीले बच्चाहरूलाई प्रोग्रेसिभ एडुकेसन प्रोभाइड गरिराखेका छौँ। सानै उमेरबाट प्रोग्रेसिभ एडुकेसनको पेडागोजीलाई हामीले डिजाइन गरेर अगाडि बढाइराखेका छौँ। बच्चाहरूको होलिस्टिक डेभलपमेन्टमा हाम्रो एकदमै धेरै फोकस्ड हुन्छ, एकदमै धेरै फोकस हामीले गरिराखेका छौँ। होलिस्टिक डेभलपमेन्ट भन्नासाथ अघि मैले भनिहालेँ एकाडेमिक एक्सेलेन्सका कुराहरू पनि छ र त्यो सँगसँगै इसिए र सिसिएका एक्सेलेन्सका कुराहरू पनि छन्। यो सबै कुरालाई समृद्धि स्कुलले फोकस गरिराखेको छ। हामीसँग इन्टरनेसनल्ली रेकग्नाइज्ड करिकुलम छ कम्प्युटरको लागि, डिजे स्कुलको करिकुलम। त्यो सँगसँगै अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको हामीहरूको संस्थामा जेरो भोइलेन्सको रुल छ। हामी स्ट्रिक्टली जेरो भोइलेन्स भनेर हामीहरूले यो कुरालाई कोड अफ कन्डक्टमा नै राखेका छौँ। बच्चाहरूलाई कुनै पनि तरिकाबाट टिचर्स होस् या इभन फ्रेन्ड्सहरू होस्, बच्चाहरूमा भोइलेन्सका कुराहरू हुन मिल्दैन। यसलाई हामीले एकदम स्ट्रिक्टली रोकेका छौँ। हाम्रोमा मोडर्न क्लासरुम्सहरू छ जसमा स्मार्ट बोर्ड्स हामीले युज गरिराखेका छौँ, डिजिटल टुल्सहरूलाई इन्टिग्रेट गरिएको छ र यो सँगसँगै 50+ प्रोग्राम्सहरू हामीले बच्चाहरूलाई अफर गर्छौँ in terms of academics, ECA and CCA. त्यसै कारणले we can proudly say that as Samriddhi School is one of the best schools in Nepal.